नमस्कार दर्शकवृन्द, नेपाल युके टेक फोरम आज लन्डन स्थित नेपाली दूतावासमा सम्पन्न भएको छ। यो सम्पन्नसँगै कसरी भयो, कस्ता कस्ता प्यानलिस्टहरूले सहभागी हुनुभयो, कार्यक्रम के थियो र के सन्देश जान्छ भनेर आज हामीले युकेमा मुख्यालय रहेको जेनेस आइटी कम्पनीका प्रमुख अञ्जनी फुयाँलसँग आजको विशेष कार्यक्रमको बारेमा चर्चा परिचर्चा र यहाँ कस्तो भयो, कसरी सम्पन्न भयो भनेर र यसको आवश्यकता के थियो, यसको सन्दर्भ के थियो, यही विषयमा हामीले कुराकानी गर्छौँ। आउनुहोस्, हामीसँगै रहनुहोला। नमस्कार, स्वागत छ अञ्जनजी त यहाँलाई।
हजुर, नमस्ते।
अञ्जन सर, आज यहाँहरूले एउटा आइटीको मेला नै लगाइदिनु भयो दूतावासमा। समग्रमा कस्ता कस्ता साथीहरू हुनुहुन्थ्यो, कुन कुन सेक्टरका साथीहरूलाई समावेश गर्नुभयो र समग्रमा कस्तो रह्यो भनेर म यहाँलाई सोध्छु।
हामीले 2023मा Promoting Nepal as a Tech Destination भनेर एउटा टेक्नोलोजीको इभेन्ट हामीले नेपाल एम्बेसी लन्डनमा गरेको थियौँ। त्यतिखेर एम्बेसडर साहबले के भन्नुभएको थियो भने नेपाल एम्बेसी लन्डनको हिस्ट्रीमै यो पहिलो इभेन्ट हो जहाँ चाहिँ टेक्नोलोजीलाई प्राइमेरी फोकस गरेर काम गरियो। त्यो बेलामा हामीसँग जस्तो खालको नेटवर्क थियो, कनेक्ट थियो, त्यही लेभलको अडियन्सहरू हामीले बोलाउन सकेको थियौँ। चाहेर पनि मल्टिनेसनल ब्रिटिस कम्पनीका ठुलो ठुला व्यक्तिहरूलाई बोलाउन गाह्रो भइरहेको थियो। हाम्रो एउटा एम्बेसीको कनेक्ट पनि र हाम्रो आफ्नै कनेक्ट पनि त्यति धेरै थिएन। तर त्यो इभेन्टलाई एउटा पाइभटको रूपमा लिएर क्रमबद्ध रूपमा फर्दर दुई तिनवटा अरू कार्यक्रमहरू पनि भए र अहिले नयाँ एम्बेसडर आइसक्नु भइसकेपछि उहाँको नेतृत्वमा एउटा ग्रान्ड इभेन्ट गरौँ, मेरो कार्यकालको सिग्नेचर इभेन्ट हुनुपर्छ भनेर उहाँले भनिरहनु भएको थियो। र त्यो भनेको हिसाबले हामीले नेपाल युके टेक फोरम गर्ने भनेर प्लान गऱ्यौँ र त्यो अनुसार अहिले यो इभेन्ट युके मल्टिनेसनल कम्पनीजहरूको डिसिजन मेकरहरू, सिइओज, सिटिओज, सिसोज, डिरेक्टर्स, एमडिज अथवा चाहिँ डिसिजन मेकिङ म्यानेजर्स, एक्जिक्युटिभ लिडर्सहरूलाई हामीले बोलाएर आज यो कार्यक्रम हामी गर्न सफल भयौँ। Unlike historical events, we were able to bring almost 80% British companies in the crowd. The room was full all over the day from morning till evening. We had an overflow forum as well, where people who were not able to be in the room were actually in the overflow room as well. So यो सबै कुराहरूले हेर्दाखेरि जुन तरिकाको स्पिकरहरू हुनुहुन्थ्यो, प्यानलिस्टहरू हुनुहुन्थ्यो र अडियन्सहरू हुनुहुन्थ्यो र अझ इम्पोर्टेन्ट कुरा भनेको दुवै देशको राजदूतहरू पनि यो इभेन्टमा हुनुहुन्थ्यो। सो यो सबै हिसाबले यो इभेन्ट सायद नेपाल एम्बेसी लन्डनको हिस्ट्रीमा वान अफ the signature र अविस्मरणीय इभेन्ट नै भएको अनुमान गर्दछु मैले।
बेलायतका लागि नेपाली राजदूत महामहिम चन्द्रकुमार घिमिरे र नेपालका लागि बेलायती राजदूतको उपस्थितिमा यति ठुलो कार्यक्रम गर्ने तयारी गर्नुभयो र कार्यक्रम सम्पन्न भएको छ। नेपाल तथा बेलायत बीच प्रविधिको क्षेत्रमा, डिजिटल क्षेत्रमा यो अवसरका विषयमा यहाँहरूले कुराकानी गर्नुभयो, यसले के प्रभाव पर्ला त, कहाँ कहाँ पुग्ला र कस्तो कस्तो मान्छेले यो प्रविधिको प्रयोग गर्न पाउलान् भन्ने हो तपाईँको भनाइमा?
अब यो आजको इभेन्टको मुख्य हाइलाइट भनेको हामीसँग दुवै देशको राजदूतहरू हुनुहुन्थ्यो। One of the main highlight. उहाँहरूको प्राइमेरी एजेन्डा र म्युचुअल डिस्कसन केमा थियो भने बेलायत र नेपाल बिच द्विपक्षीय यो सम्झौता गर्नु पर्यो, ड्युअल ट्याक्स अभोइडेन्स ट्रिटी चाहिँ साइन गर्नु पर्यो भन्ने प्राइमेरी एजेन्डा नै उहाँले ल्याउनु भएको छ। अब यो एजेन्डाले सबभन्दा पहिलो कुरो त के गर्छ भने बेलायतबाट नेपालमा इन्भेस्टमेन्ट प्रवर्धनको काम गर्छ, त्यो प्राइमेरी चिज भयो। अब अर्को भनेको बेलायतबाट नेपालमा र नेपालबाट बेलायतमा व्यापार गर्नको लागि पनि यसले एकदमै फराकिलो बाटो खोल्छ। अब यो बाहेक आजको यो इभेन्टमा हामीसँग इन्भेस्टमेन्ट बोर्डको सिइओ सुशील सर आउनुभएको थियो, त्यस्तै एफएनसिसिआईबाट चन्द्र ढकाल सर आउनुभएको थियो र सिमिलरली यहीँको अल पार्टी पार्लियामेन्ट्रीबाट एमपी एलेक्स बेकर आउनुभएको थियो। सिमिलरली नेपालबाट कुरा गर्दाखेरि प्राइभेट सेक्टरबाट ई सेवाको सिइओ हुनुहुन्थ्यो, त्यस्तै गरी फोन पेको सिइओ हुनुहुन्थ्यो, similarly clearing house public limited कम्पनीको सिइओ आउनुभएको थियो, प्राइभेट सेक्टरमा आइएमएस सफ्टवेयरको सिइओज र चाहिँ डिरेक्टर्सहरू आउनुभएको थियो। सो यो सबै माहौलहरू हेर्दाखेरि it is so much happening. हामीसँग प्राइभेट सेक्टर, हामीसँग पब्लिक सेक्टर, हामीसँग गभर्मेन्ट, हामीसँग डिसिजन मेकर्सहरू, हामीसँग ब्युरोक्राट्सहरू, हामीसँग चाहिँ ब्याङ्किङ फाइनेन्सका मान्छेहरू, इन्सुरेन्स सेक्टरका मान्छेहरू, सिमिलरली इभन बाइलेटरलमा डिपार्टमेन्ट अफ बिजनेस एन्ड ट्रेडका मान्छेहरू सबैजनाहरू भएको हिसाबले र र राजदूत हाम्रो चन्द्र सरले के भनेर घोषणा लास्टमा गर्नुभयो भने यो दुई देशबिच एउटा working committee, tech working committee form गर्नुपर्छ भनेर एउटा वर्किङ ग्रुपको उहाँले अनाउन्स पनि गर्नुभयो। यो भनेको historically this is a very important milestone. Generally कार्यक्रमहरू हुन्थ्यो, कार्यक्रममा एउटा आउटकम चाहिँ अलिकति ठ्याक्कै क्लोजर गरिँदैन थियो। आजको यो कार्यक्रमले एउटा माइलस्टोन नै बनाएको छ। अब एउटा वर्किङ ग्रुप फर्म हुँदैछ, जुन वर्किङ ग्रुपले अब यसलाई फर्मालिटी लिएर विभिन्न ठाउँहरूमा पर्मिसनहरू अथवा चाहिँ स्वीकृतिहरू लिएर most likely this is gonna be a next milestone to help develop Nepal and UK on the technology trade and technology transformation perspective.
आजको यो कार्यक्रम सम्पन्न गर्नका लागि कतिको चुनौती थियो? मेन पावर सबैका कारणले तपाईँहरू सम्पन्न गर्न सफल हुनुभएको छ। केही सम्झिनु पर्ने कुरा छन्?
अब जेनरली म 16 वर्ष भयो बेलायत आएको। अब बेलायतमा एम्बेसीमा कुनै पनि कार्यक्रम गर्दाखेरि हामी एकदम सिमिलर खालको क्राउड नै देख्ने गर्छौँ। नेपाली डायस्पोराहरू सर्टेन प्रोफेसनलहरू हुनुहुन्छ, सर्टेन वरिपरिका साथीभाइहरू आइरहनुहुन्छ।
धेरै फरक तरिकाले गर्नुभयो तपाईँहरूले।
आजको यो क्राउड भनेको it was a historical challenge, किनभने हामीले टेक्नोलोजीमा रिलेटेड मान्छे, we don't need engineers, हामीलाई यस्तो मान्छेहरू चाहियो, नेपाली हुन्, नन नेपाली हुन्, ब्रिटिस हुन्, अमेरिकन हुन्, जोसुकै हुन्, उनीहरू यस्तो कम्पनी रिप्रेजेन्ट गर्नु पर्यो र त्यो कम्पनीको डिसिजन मेकिङ रोलमा हुनु पर्यो जुन कम्पनीले नेपालमा रोजगारी क्रिएट गर्न सक्छ, be it directly investing in Nepal or be it transferring the work to Nepal as well. So यो हिसाबले हामीले चाहिँ एउटा अवधारणा बनाइरहँदाखेरि अब यो गर्ने कम्पनीहरू खोज्न त त्यति सहज छैन। हामीले टिपिकल नेपाली डायस्पोराहरूले त्यति लेभलमा कम्पनीजहरू धेरै बनाइसक्नु भएको छैन, त्यही भएर विदेशी कम्पनीहरू खोज्नु पर्यो। आज वर्किङ डे, अब विकेन्डमा विदेशी कम्पनीका डिसिजन मेकरहरू पक्कै आउनुहुन्न। अब वर्किङ डे पनि it's a very busy time in London as well. So यो चुनौती आज फ्राइडे पनि भयो। सो यो चुनौतीलाई हामीले स्वीकारेर हामीले थुप्रै कम्पनीजहरूलाई इन्भिटेसनहरू पठायौँ। It was a long journey. हामीले 5,000 10,000 कम्पनीलाई छनौट गरेर, लिस्टिङ गरेर, डिसिजन मेकरलाई छानेर we trying to make sure a huge and high quality crowd actually comes in here as well. So हामीले लगभग लगभग 5-6 महिनाको तयारी, मोटामोटी 4देखि 5 महिनाको चाहिँ डेडिकेटेड तयारी लाग्यो होला। त्यो तयारीमा हामीले अडियन्सहरू बोलाउनलाई मेहनत गऱ्यौँ। त्यो तयारीमा हामीले प्यानलिस्टहरू, स्पिकरहरू बोलाउन तयारी गऱ्यौँ। स्पिकर पनि we try to make sure multinational speaker from Nepal and multinational speaker from UK and all over the world as well हामीले ल्याउन कोसिस गर्दाखेरि अब हजुरले इमेजिन गर्नुभयो भने this has been a very challenging to coordinate pretty much everything. र यो हाम्रो फुल टाइम जब र अपर्च्युनिटी पनि होइन, फेरि हामी आफ्नो डे टु डे जब गरिरहेको छौँ, कामहरू गरिरहेको छौँ। This has been a volunteer opportunity working very closely with Nepal Embassy London, जहाँ एम्बेसीका स्टाफहरूले पनि सहयोग गर्नुभएको छ। तर अगेन एम्बेसी आफै एउटा लिमिटेड बजेट, त्यसपछि लिमिटेड स्रोतमा चलिरहेको सिनारियोजमा र अब हामी पनि भोलिन्टियरली काम गरिरहँदाखेरि धेरै साथीभाइहरूको, कलिगहरूको रातको निन्द्राहरू पनि हराएको सिनारियोजहरू धेरै नै छ। तर I think we all work together as a single team to made this delivery happen as well. एकदम खुसी लागेको छ, हामीले धेरै मेहनत गरेर पनि आज यो स्टेजमा कार्यक्रमलाई चाहिँ सक्सेस गराउन सकेकोमा I am very very glad and happy.
अब जेनेसको तर्फबाट र तपाईँ अञ्जनी फुयाँल प्रमुखको तर्फबाट दूतावास र सहभागी प्यानलिस्ट सबैलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त सबैलाई म धेरै धेरै धन्यवाद। म एउटा अननोन व्यक्तिले स्पिकरहरूलाई ऱ्यान्डमली वाट्सएपमा र लिङ्कडिनमा म्यासेज गरेर, इमेल गरेर, मेरो इमेल हेरेर, मेरो म्यासेज हेरेर इन्भिटेसन स्वीकारेर यहाँ आइदिनु भयो। त्यो भनेको मेरो लागि र एम्बेसीको लागि एकदम ठुलो ट्रस्टको विषय पनि हो। मुरीमुरी धन्यवाद सबै स्पिकरहरू, प्यानलिस्टहरूलाई। कतिवटा प्यानलिस्टहरूले लास्ट आवरमा विथड्र गर्नु पर्यो र हामीले रिप्लेसमेन्टमा अरू प्यानलिस्टहरू तुको तु ल्याउनु पर्यो। त्यो पनि त्यति सहजको काम थिएन। Again, thank you very much for all the panelist who actually made sure that we do run a successful panel and then speaker sessions as well. At the same time, audience जसले आज होल डे आफ्नो एउटा सेक्रिफाइस गरेर यहाँ आइदिनु भयो। शुक्रबारको दिन हामीलाई ट्रस्ट गर्नुभयो, विश्वास गर्नुभयो, प्रोग्राम त्यही क्वालिटीको हुन्छ भनेर हजुरहरूले आशा गर्नुभयो र त्यही अनुसारले हामीले डेलिभर गर्न सक्यौँ। सो अडियन्सहरू जो आउनुभएको छ र जसले आउन सकेन भनेर चाहिँ रिग्रेट गरिदिनु भएको छ, उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र सबभन्दा बढी धन्यवाद भनेको मेरो डिरेक्ट वर्किङ टिम र एम्बेसीको वर्किङ टिम, जो दुई पार्टीको एउटा चाहिँ संलग्नतामा हामीले आज यो कम्प्लिट गर्न सक्यौँ। So overall, this is a great initiation taken by embassy. There is a great outcome that has come out of this initiation as well. And this is not the end of the journey. This is a beginning of the journey. We are on day one, like Amazon always says, it is going to be day one all the time, but we're going to be much brighter, greater and bigger as well.
Anjani sir, thank you so much. कार्यक्रम सम्पन्न गरिसकेसँगै छोटो कुराकानी हामीले गरेका छौँ। आज आउन नपाउने दाजुभाइ दिदीबहिनीहरूका लागि तपाईँको सन्देश केही छ भने?
हामीले टेक्नोलोजीलाई भरपुर प्रयोग गरेर जो आउन सक्नुहुन्न, जो बोर्डरको बाध्यता छ, जसलाई भिजाको च्यालेन्जहरू भएको छ, हामीले अनलाइनमा लाइभ गरेको छौँ। यसलाई युट्युबमा सायद लाइभ भएको छ, त्यसै गरी जुममा पनि हामीले एभाइलेबल गरिदिएको थियौँ र यो रेकर्डिङ पनि हामीले पछि उपलब्ध गराउनेछौँ र सकेसम्म यसको एउटा पुस्तिका पनि निकाल्ने हामीले कोसिस गरेको छौँ, जसले गर्दाखेरि जो आउनु पाउनु भएन, जसले छोड्नुभयो, छुट्नुभयो, उहाँहरूलाई पनि यो एकदम चाहिँ युजफुल हुनेछ पछि भन्ने मैले आशा गरेको छु।
समय र संवादका लागि धेरै धन्यवाद दिन चाहन्छु। लन्डन नेपाल न्युजबाट यहाँको कुराहरू हामीले दर्शक सामु पुर्याउने सौभाग्य पाएका छौँ। Thank you so much Anjani sir.
हस्, thank you हजुर, नमस्ते।
Thank you.